सुत्नु दाइ, सुत्नु, आरामले सुत्नु ल दाइ, यस्तो गर्मी छ मेरो दाइ, राम्रो सुत्नु यस्तो। Hello everyone, welcome back to my new video. मेरो जनताहरू प्लस हाम्रो चिल्ली हट मौसम हैन, mister Aku plus mister Arpan ducks plus chilly hot weather. यस्तो गर्मीमा त आमामा त्यो बरफ हुन्छ नि दोस्त, बरफ आइस हैन। सुरुमा पहिला ओल्ड जेनेरेसनमा बरफ हैन दोस्त, त्यसपछि सेकेन्डको जेनेरेसनमा बरफ हैन दोस्त, अनि त्यहाँपछि चाहिँ अब अहिलेको जेनेरेसनमा आयो आइस। आइस अब फेरि अब हुनेवाला हैन दोस्त, अहिलेको जेनेरेसनमा अब आयो, अब आइस आयो रे, अब फ्यान अरे के भन्छ, एउटाको नामै आएन कि दोस्त मलाई, एसी ठ्याक्कै यसले भनिदियो है ल हैन।
एसी।
त्यस्तै भइरहेको छ हेर्नु, यस्तो गर्मी छ, म वर्णन गर्नै सक्दिनँ। तर जति गर्मी भयो भने यो बाक्लो लुगा लाउनु चाहिँ छोड्दैन कि म। यसो कारण थाहा छ दोस्तोलाई? भन्न थाहै छैन ल, थाहा छ।
बाक्लो कि फुल?
यो बनाउने बाक्लो पनि छ, यो फुल पनि छ कि प्लस दुइटै।
अब कालो हुन्छ भनेर हो कि फुल कपडा त होइन।
त्यो पनि हो, किनभने अब हामीले फुल कपडा लगाएन भने होइन, अब कालो भन्दा पनि डढ्छ कि हाम्रो स्किन, डढेपछि अब केटाहरूले अब मान्छेहरूले एक्सपिरियन्स गरेको छ, यहाँदेखि माथि चाहिँ सेतो होइन है, यहाँदेखि माथि चाहिँ सेतो, यहाँदेखि चाहिँ पुरै कालो हो त्यस्तो हुन्छ भनेर क्या। बरु पसिना आओस्, लुगा गनाओस्, that's doesn't matter होइन, पसिना आए पनि आओस्, गर्मी भयो भने होस्, तर हामीलाई कलुवा बन्न छैन। We just want to be pure pure, त्यही भएर विथ प्योर। ल जनताहरू चट्ट लगाएर हेर्नु सक्नुहुन्छ हजुरले होइन। यो स्कुल अगाडि छु म, एउटा सानो स्कुल होइन, पहिला म यहाँ पढ्थेँ कि सानोमा, श्री लाली गुराँस आधारभूत विद्यालय। यो विद्यालयमा पहिला सानोमा होइन, मेरो फर्स्ट लाइफमा म फर्स्टचोटि स्कुल भर्ना गरेको र पढेको भनेको यो स्कुलमा हो होइन। एकदम मेमोरेबल फुल छ मेरो। तर यो पहिला यस्तो थिएन कि, अहिले चाहिँ हेर्नु पुरै होइन राम्रोसँग बनाएको छु, तर पहिला चाहिँ काठको थियो क्या। र प्लस यति राम्रो भएर पनि यता पनि बन्दैछ होइन। यो चाहिँ हाम्रो 3 नम्बर वडा नजिकको सानो भनौँ न एउटा स्कुल हो, जुन चाहिँ सरकारी हो। योभन्दा अलिक टाढा टाढा पनि छ ठुल्ठुलो होइन, थाहा नै छ। म अहिले पढिरहेको पनि ठुलै छ, त्यो पनि थाहा नै छ होइन। चट्ट लाएर चाहिँ होस् बवाल छ। अहिले चाहिँ हाम्रो रबिन दाई होइन अब जान्नुहुन्छ कि खोलामा भनेर म कुर्दैछु, यसरी हिँडे हिँडे कि अझ होइन, यसरी हिँडे हिँडेछु, जान्छ कि जाँदैन होइन, जान्छु चाहिँ भनेको थियो। र खाना खानु हुँदैछ अरे। के हो दाई यति बेला खाना खानु तपाईँ? 2, 2:30, 3 बजिरहेको छ यार दाई यार, तपाईँ खालि यार चाहिने बेला खाना खानु छैन, खाना पनि रातिको 10-11 बजे, अब दिउँसो अब धेरै कममा 11, धेरैमा 11 कि त 12 बजे खाना खाने हो दाई। तपाईँ अहिले 2:30 3 बजे खाना खाएर हुन्छ? त्यही भएर तपाईँ नमोटा हो क्या दाई, बुझ्नु मेरो कुरा यो। यदि तपाईँले यो कुरा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले भने मान्नु, टाइममा खाना खानु। त्यसैले हो तपाईँको यो वेट नबढेको दाई, बुझ्नुभयो? हाइट बनाए नै दाई, फेरि मैले वेट भन्दैछु नि दाई, फेरि मेरो कुराहरू सिरियस लिएन भने दाई फेरि गाह्रो पर्ला तपाईँलाई। चट्ट लगाएर हाम्रो रबिन दाई फाइनल आइसकेको छ दाई। म दाई तपाईँ भर्खर खाना भयो भने होइन, किन ढिलो दाई यस्तो?
हिजो रातिमा कुनै एउटा भिडियो हालेर सुतेको, हेर्दा हेर्दै 1K view गइदिरहेको थियो, निन्द्रै नलागिरहेको।
ल त्यही खुसीमा दाई। अनि आज कति बजी उठ्नु भएको त?
त्यही खुसीमा आज उठ्नु त बिहानै उठ्यो, मम्मीलाई खानासाना बनाएर अनि फेरि सुतिदिएको।
अनि फेरि अघि भर्खर उठेर खाना खानु भयो होला है।
अघि भर्खर उठ्यो।
ल त्यही खुसीमा हामी चाहिँ गरौँ न दाइ। ल यस्तो चाहिँ गर्नु भएन दाइ है। अब भ्यू चाहिँ आयो भने पनि दाइ नसुतिकन यसरी बस्नु भएन, टाइममा सुतेर टाइममा खानु पऱ्यो कि। फेरि हाम्रो रबिन दाईको जनताहरू फेरि चिन्तितमा पर्छ नि त होइन, त्यही भएर म सम्झाउँदैछु कि मेरो दाईलाई टाइममै खाना खानु होइन। फेरि गाह्रो छ हौ अब यस्तो टाइममा टाइम टेबल भएन भने दाइ अलिक कमजोरी हुन्छ अरे नि त मान्छे, त्यही भएर फेरि जनताहरू है, जनताहरू मध्येमा हाम्रो केटी जनताहरू आँखा नलाउनु होला मेरो दाइलाई, सोझो मान्छेले बिगार्न नआउनु, गाह्रो पर्छ। किन भन्नु न अब केटीहरू भनेको त्यस्तै हो दाइ, मायाको जालमा फसाउँछ होइन, त्यसपछि लास्टमा यहाँ त्यहाँदेखि अब हरेकको प्रब्लम हुन्छ होइन, त्यो प्रब्लम चाहिँ खासमा केटीकै निस्किन्छ कि, अनि त्यो छोडेरै जानुपर्ने हुनेछ। त्यसपछि मेरो भोला दाइ भोला सघाएर बस्नुपर्ने हुनेछ, त्यही भएर त्यस्तो नगरौँ ल जन्तीहरू।
जनताहरू मध्ये पनि मेरो जन्तीहरू टक्क लगाएर जे होस् हामी आइसकेको छ पुलमा। हेर्नु नि त बबाल दोषी आउन यार, टक्क लगाएर सनग्लास लगाएपछि दाइ मस्त हो। ल दोष यार के छ यार दोष यार, धेरै पछि हाम्रो दोष आइसकेको छ होइन, चट्टलाई अर्को दोष आइसक्यो यहाँ फेरि गाह्रो छ केटा। हामी मिठो भनेर के गर्न आएको होला भनौँ न।
दोस्त त्यहाँ अर्को साथी छ क्या तल,
अर्को छ त्यहाँ तल टट्ट लगाएर बसिरहेको छ होइन, बाल छ हामीलाई छैन।
छैन छैन।
टक्क लगाएर भ्यू हेरौँ न ल, मस्त मस्त केटाहरू प्लस मस्त भ्यू होइन केटा हो। ठ्याक्कै आयो कि दाइ होइन।
मान्छे मर्छ।
12 जिल्ला निजगढ सिङ्गलमा घर छ। यहाँको तापक्रम हेर्नु न यार, आमा गर्मीले मान्छे मर्छ क्या फेरि। तर मैले बोलेको शब्द चाहिँ होइन अलि मान्छेले बुझ्न गाह्रो छ क्या, मेरो जनताहरूलाई नै बुझ्न गाह्रो छ, कस्तो भनिदिन्छ होइन। कहिले अब मैले एउटै शब्द के दाइ मैले भाइ भनेको छ भने होइन, कहिले भाइ कहिले बाई कहिले जेसुकै भनिदिन्छ दाइ होइन, बुझ्दैन कि गाह्रो छ बुझ्नलाई। तर हाम्रो दाजुभाइले बुझ्छ होइन दाइ।
त्यही त।
तर दाइ यार लास्ट गर्मी छ है दाइ, पसिनाले भिजिसक्यो। तर अब हामी जान लाग्यो केटा, हामी कहाँ जान लाग्यो भन्नु?
नौ न
नुहाउनु जान लाग्यो, के नसोच्नु धेरै गर्मी छ, that's why नुहाउनु जान लाग्यो हो। र माथि तर दाइ यार बनाएको छ कि मन्दिर जस्तो चट्ट लगाएर। हिँड्नु नि दाइ, ल हिँड्नु अगाडि हिँड्नु न। धेरै पछि आएको है जनताहरू हामी, म धेरै पछि आएको यहाँ। आजभोलि घरमै रहिरहन्छ आफ्नो प्लानिङ हान्दै है, जस्ट साकाला बिन्दु पारामा, जस्ट लाइक डमला।
तेरो पनि सिसा त यहीँ हराएर आइगयो।
चिलमा के मस्त
बवाल छ भने
ए बबाल।
मलाई पनि त्यही हो।
दोष के छ यार,
सब ठिक छ त यार।
सब ठिक छ हो, जे गरे पनि आँखा चाहिँ यता नदेखाउनुलाई दाइ। के छ दाइ? ल हाम्रो दोस्त आइसकेको छ यार। वाट्स गाइस दोस्त ह्यान्डसेक गरौँ न दोस्त मेरो मित्रसँग ल।
त्यही हो। ल ल ल, सामसुङको हो, सामसुङ नोकियाको पो हो त।
बबाल दोस्त यार, बबाल चाहिँ फेरि सक्दैन नि, सक्दैन सक्दैन ल सक्दैन। र जनताहरू होइन के गर्नु, अब जाडो छ, जाडो भएर हामी यसो नुहाउनु परेको छ बाध्यताले है, बाध्यताले।
जाडोले छाडा बोल्ने।
गर्मी भएर कहाँ जाडो भएर हो त होइन, गर्मी भएर बाध्यताले नुहाउनु परेको छ। अरू दाइहरू पनि सबजना हात देखिँदैछ यार। ल जनताहरू होइन हामी टक्क लगाएर नुहाइसकेको छ मेरो प्यारा प्यारा जनताहरू। र अब हामी घरतर्फ लाग्नुपर्छ है। यहाँ प्लस हाम्रो केटाहरू छ होइन चट्ट पारामा
बाटै नभएको ठाउँमा गयो क्या,
हो दाइ।
बाटै नभएको ठाउँमा
ल अब जान्छौँ हामी, don't worry गाइजहरू होइन। हाम्रो दोस्त के छ दोस्त, नाइस मस्त भयो। अघि नैसम्म त जाने जाने भनेर नुहाउनुलाई होइन। प्लस यहाँ डेन्जर नाग रबिन दाई हुनुहुन्छ, सक्दैन है सक्दैन। मैले रबिन दाईले अलिकति ज्ञान चोदेको छु है दाई, अघि न त्यो तपाईँलाई पर्खिँदाखेरि दाई होइन अलिकति ज्ञान चोदेको छु दाई। त्यो युट्युबमा गएर हेर्नु ल दाई, मैले भिडियो हालेपछि है मेरो भिडियो हेर्नु ल दाई। ल यहीँ हुनुहुन्छ फेरि दाई फेरि, ल दाई ल है दाइले हुन्छ भनेर चाहिँ मैले खतरा पेलेको छ, अहिले भन्दिनँ, अब त्यही बेला भनेको थिएँ दाइ होइन। प्लस हाम्रो भ्यू हेर्नु ल, ब्याकग्राउन्ड साउन्डमा चाहिँ don't compromise है जनताहरू ल, जे पनि हुनसक्छ, we don't care about that. अब चाहिँ हामी जाने है जनताहरू होइन, अलिकति लगाइदियो कि चस्मा होइन दाइ, कति अब आँखा मात्र देखाउनु अब होइन, कहिले कहिले ब्ल्याक बनिदिउँ भनेर हो क्या, यो पनि ब्ल्याक लगाउँछु तर के गर्नु अलि छुट्टै रिजन त्यसको, अहिले भनेर यहाँ रात बितिन्छ टाइम बितिन्छ, त्यसैले अहिले म भन्दैन, जस्ट जाने हो यही बाटो। त्यही हो जनताहरू होइन, गगलमा त कति लगाउनु, जस्ट पारामा हेर्नु, बबाल छ बबाल।
हुँदैन दोष, यतिकै हुन्छ दोष।
जनताहरू हेर्नु ल, फाइनली हामी आइसकेको छ हाम्रो 3 नम्बर वडामा जस्ट लाएर होइन। लुगाउनु त सुट राखेको त हामी अब घरतर्फ जानुपर्छ जनताहरू होइन। घर गएर कामहरू गर्नुपर्छ, के गर्नु गाह्रो छ, काम गर्नुपर्छ र गरिरहनु पनि पर्ने छ होइन। त्यसैले हामी जानेवाला पनि छौँ, भोलि फेरि भेट्नेवाला छौँ। म भोलि अब कता युनिक ठाउँमा गएर भिडियो बनाउनेवालामा छौँ होइन। आउँछ, चिन्ता नगर्नु, बाबा खालको आउँछ जनताहरू होइन। Don't worry about this. र दाइ गएको ल जनताहरू भन्दैनन् होइन।
बाबाले गएको ल जनताहरू थम्बेल।
अब गएको ल, गएको है जनताहरू, ल ल दोस्त,
Bye bye.
Sakala बिन्दु।